म मिमी भाइ छना गएको नि। नानीहरूसँग आउनु यही झ्याउ हुन्छ क्या। यो सुत्यो एउटा, तिनटै सुतेको थियो, दुईटा चिउको। इबरले चाहिँ निन्द्रामै सु गरेर नि इबर यस्तो हुन्छ क्या केटाकेटीसँग आउनु।
कहाँ भाइ? मुते थोरै मुते नानी कहाँ अरे हौ।
म चाहिँ आयो नभन फिल्म सकिन्जेल होइन।
अँ।
अँधेरो।
अँधेरो त हुन्छ।
कृष्ण।
हजुर आमा।
के सोचिराखेको?
नानी यता आउनु।
जति जुत्ता पठाए भने जस्तो काम पाइनँ आमा।
यता आऊ कान्छी।
कति ठाउँमा
भाइको जुत्ता।
भाइलाई त कति ठाउँमा बुझाएँ बुझाएँ, बाहिर गएर काम खोज्नु जस्तो लागिरहेछ आमा मलाई त।
किन आत्तिन्छौ? केही न केही काम त पाइहाल्छौ नि।
यी लु भाइ, यी भाइ।
काम नपाउन्जेलसम्म बुवाको।
यता हेर, कहाँ गएको? भाइलाई चाहिँ सुहाएर गाइस म सु गर्नु लाग्दैछु। यस्तो हुन्छ क्या केटाकेटीसँग आयो भने मलाई झ्याउ लाग्छ। अनि केटाकेटीलाई राम्ररी बसेर फिल्म हेर्नु पनि दिएन हौ। यो देखेछ कि वाक्कै लाग्यो, वाक्कै लाग्यो। अरूलाई पनि डिस्टर्ब गरिसकिसक्यो उनीहरूले गर्दा। मिठो भयो?
चिया।
यता रुन्चे, मिठो भयो? अर्को रुन्चे मिठो? के भयो? यता हेर्नु नि हौ। यसले हँसाएर नि फिल्म हेरिरहेको कि। यहाँ हेर्नु नि, बाजे मऱ्यो नि नि अरे। हिमाले आँखा फुटेर झन्डै मऱ्यो हौ। के भयो कान्छी? देख्यौ नि, रुयो भने के हुँदो रहेछ? पानीको बोतल खोइ छोरा निकाल्दै रहेछ। अब आउँछ ल फेरि भाइको पर हो। अँ, त्यो तिम्रो क्या इमोसनल हुन आँट्यो त। यी मलाई बिचैमा हँसाइदिएर मलाई त। आहा, नि बाजे मऱ्यो नि अरे। यस्तोले पनि थाहा पाएको मरेको भनेर नि। त्यहाँदेखि त चुप लाएर हेर्दो रहेछ। आयो, यता हेर त कान्छी, बाजे मऱ्यो नि। कान्छीलाई चाहिँ कसरी थाहा भयो बाजे मऱ्यो भनेर? आँगनमा लड्यो। इमोसनल इमा, मलाई त अनि रुनु पनि दिएन त हौ इमाले हँसाएर। मिमीलाई पनि खुवाइदेऊ। अहिले चाहिँ हाम्रो इन्टरभल भएको छ नि। माया गर मलाई, छिटो माया गर। हेरी खुवाएको अरे। छिटो ठुलो खाऊ कि सक्यो? ए सकायो? ए उहाँ राख, यहाँ लगाऊ, म त लगाऊ। अब चुप लाएर हेर्नुपर्छ ल, हल्ला नगरी। यहाँ छ कान्छीको खानेकुरा। त्यहाँ नपुस न, अहिले धुनुपर्छ हात। हेर सबै लुगाभरि पुस्यो। छि, आमाको साउ। ए ए, यहाँ यसले यहाँ पुस है लु। आयो भाउजू त झन् अघिदेखि देखेको मैले। मुख पुसा, मुख पुसा। यिनीहरूले गर्दा हाम्रो फिल्म छुट्टिसक्यो। तिमीहरू घरलाई पर्खिन। यिनीहरूलाई चाहिँ गुवायो अरे बेला न बेला। छिटो हिँड छिटो। ऊ लु पस अहिले अहिले लु हिँड छिटो हिँड। हुन्छ छोड्दै।
मैले हजुरलाई भन्न खोजेको आमा।
छोरा आइसक्यो।
कोसिस गरेँ मैले।
लु हिँड हिँड छिटो हिँड।
तर
मन थामेर बस्नु भनेर सुन्नु भएन। नरुनु नि हौ। छोरा हिँड हिँड, यत्रो छैन, हप्काउँछ हौ।
छिटो गइसक्यो यो त।
अब भूतले लगोस् न भाइ, भूतले लान्छ। कहाँ गएको? भूतले लान्छ। बिस्तारै जाऊ। फिल्म पनि सक्यो। यिनीहरूले गर्दा राम्रो हेर्नु पनि पाइनँ साला राक्षस। क्यामेरामा पनि के लागेको छ हौ छ्या। यो यिनीहरूले तिनटाले भाउजू आमादेखि चाहिँ जिन्दगीमा नानी लिएर नआम है।
कपाल कस्तो भइसकेको यी भयो। सुहा खोइ मम्मी?
मम्मी।
अँ हामी चाहिँ गाडी पर्खिरहेको छौँ। आमा र भाउजू चाहिँ टोइलेट जानुभएको छ। यो तिनटाले वाक्कै लाएर नि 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 भन्नु त छिटो छ नि।
नि
अँ नि हामी चाहिँ यहाँ डिम्याक्स अगाडि बसिरहेको छौँ। मेरो कपाल यहाँ हेर नि, छि। हाम्रो गाडी पनि धोएर चिटिक्कै भएर आएछ हौ। आम्मामामामा, धुँदा त हाम्रो गाडी नै होइन जस्तो हुँदो रहेछ।
म त चिनिनँ पो त।
नयाँ
माथि चप्पल नलगाऊ है, अहिले धोएको होला मार्छ यसरी।
गाडी नम्बर हेर्नु पर्छ नि त, चिनेन भने पनि। अँ तिम्रो पापा हो रुन्ची।
आमामा चिसो पो रहेछ त हौ यहाँ त।
उ यहाँ यहाँ एसी खोल्नु भएको छ नि त अङ्कलले। आम्मा कान खाएर मर्नु आँटिसक्यो।
भाइ ऊ भाइ आउने अरे,
होला नगर अब जाउँ जाउँ, अब हामी जाउँ जाउँ।
भाइ आउने अरे। खै स्कुटी
भरे कतिखेर जानुहुने पोखरा चाहिँ थाहा छैन।
कता भाइ? ऊ हो पोखरा जाने हो आज?
झन्डै मोबाइल झऱ्यो। अँ होइन, हाम्रो गाडी पोखरा जान्छ आज सन्तान।
ए
अनि बेमा जाने भनेको त आइपुग्छ कि त्यतिन्जेल?
त्यो पो नि त।
रुन्चे जाँदैन?
बिहान गाडी जाँदैन होला त, बोलेर जान्छ होला डबल।
अनि अस्ति त जान्छ भन्दै थियो। ए भनेपछि अर्कै जाने रे।
अर्को गाडी हो भने त तिमीहरूलाई गाह्रो हुन्छ।
कसरी गाह्रो हुन्छ? रिजर्भमा त हो नि।
रिजर्भ कस्तो छ सिटहरू मिलाएरै गरेको थाहा भयो।
उस्तै थाहा भयो। आयो भाउजू त पसेदेखि रुको होला, मलाई पनि रुवाउनै खोज्छ। म चाहिँ क्या कन्ट्रोल गरिरहेको छु होइन, बिचरा भनेको भनेको एउटा रुमाल यति छोप्छ, कहिले आउँछ रुमाल कापुको। आयो
गोपी नानाले किनिदिनु भएको परान हेर्न आउँदाखेरि परानै नहेरिकन अहिले काम लाग्यो।
क्या
अब राम्रो फिल्म आउँछ होला, अब आउँदैछ, विदेशीसँग आउनुपर्छ, राम्रो आयो आओस्।
होइन क्या, क्या सिरियसमा हेरिरहेको छु म चाहिँ।
ऊ नाना पनि फिल्म हेर्न आउनु हुने अरे कि कुमार बुबुको नाना।
कुन
अब अर्को फिल्म आउँछ, अब त गइसक्यो होला मिरमिरे त, पछि हेर्नुपर्छ ल, सँगै भन्नुहुँदै थियो।
त्यो त मिरमिरे हेर्न आउँछु भन्दै हुनुहुन्थ्यो, अब त गइसक्यो, अब त कुन कुन।
अब बिहे सकेर
भाउजू पनि त्यति
विदेशी पनि आओस्, ठक्कै फिल्म पनि आओस्।
पम्पी छोराहरू आउनु हुँदैछ नि।
अँ आउँछ, कुन आउँछ आउँछ त्यतिखेर त राम्रो आउने हो कि होइन।
जुनसुकै आए पनि आउनु।
आयो
वेन खाएर त जाने हो विदेशी आएपछि दमकमा।
ए आ गर्दै गर्दै। गाइस मैले चाहिँ भिडियो इन्ड गरेको थिइनँ नि त, अघि फिल्म हेरेर आएदेखि त्यत्तिकै अल्छी लागेर इन्ड नगरेको। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर सानो स्वरले किन बोल्दैछु भन्दा म चाहिँ यहाँनिर आम्मामा गाइजहरूकोमा आएको छु नि त।
अहिले दुध खाएको नलगाउ न।
छैन हौ, तिम्रो अनुहार मात्रै देखाइरहेको छु, विक्रम र तिम्रो
ए होस्, अनुहार नदेखाउ,
के देखाउनु त, नाकको दुलो देखाउनु
त्यो नगर न, त्यो अनुहार यस्तो लाम्रो आउँछ कि सोद्धा राम्रो आउँदैन, नलगाउ न।
छैन छैन हौ तिम्रो गरेको। अनि गर्दिनँ, मेरो खुसी मेरो खुसी।
फेरि रिगर रिगर।
यहाँ मलाई डिस्टर्ब गरेको गरेछ, उनीहरूको अनुहार राम्रो आउँदैन भनेर। कति नै आफ्नो राम्रो भए पो आउँछ त हौ, अनि आफ्नो राम्रो भए पो राम्रो आउँछ त, जस्तो छ त्यस्तै आउँछ।
ऊ चाहिँ पुरा कपाल मिलाइरहेछ।
एउटाले चाहिँ हाम्रो चाहिँ यहाँ रातिको पार्टी हुँदैछ, कोरियन पार्टी। एउटा चाहिँ मुख बिगारी बिगारी खाएको खाएको। आमामा सकेछ पो, मैले दुई गाँस खाएको छुइनँ है। आमामामा
भात यति खाएर आएपछि कहाँ दुई गाँस पनि उठ्छ त नि।
यति मात्र खाएको होला मैले। अनि आमा फिल्म हेर्दा यस्तो रुनुभयो भाउजू, यस्तो रुनुभयो, त्यो तपाईँहरूले भिडियोमा देख्नु सक्नुहुन्छ। तर साँच्चीकै रुवाउँदै थियो क्या आमा फिल्म चाहिँ। तर आमा हौ,
कुन मुभी हेर्नु भएको? ए
अबाट आमा।
आबाट आमा, आबाट आमा।
अनि
कुन हिरोइन छ के कि?
अँ होइन, नयाँ छ हौ, होस्टेल थ्रीको त्यो छ नि, होस्टेल थ्रीको छ। अनि कुन पो छ अर्को त, धेरै नयाँ छ हौ। अनि त्यो एउटा टिकटकमा थियो त्यो केटीको नाम।
कुन गर्ल्स होस्टेल कि बोइज होस्टेलको हो?
एउटा इन्डियन मुभीको।
अस्ति होस्टेल रिटर्न हेरेको होइन, होस्टेल 3 नेपाली फिल्म, कोइन जम्मा पारी पारी
ए म त गर्ल्स होस्टेल पो होला भनेको,
पल्साको
हो त्यही।
म त गर्ल्स होस्टेल पो होला भनेको।
ए हो, म त छक्का होस्टेल पो भनिरहेको।
के बोले भाइ? के बोले? के बोले?
ज्यामिन कस्तो उल्टो खेद्छ भने नि, कसले सक्छ र यिनलाई उल्टो खेद्नुमा।
कहिले खेलेँ तिमी दिन्छौ त?
मलाई नखेदे पनि कुराले खेद्छौ नि त, तिम्रो कुराले।
भ्लगमा त अर्कै पाराले बोल्दो रहेछ यार केटी त।
आम्मा के साह्रो। अनि यत्रो यत्रो कराउनु त आफै नानी उठ्छ भन्दै थियो अघि।
हो त्यो माच्नुपर्छ हौ।
यस्तो चाहिँ कसम होला, कसले खान्छ मेन्सन गर्नु। यो भद्र गल्छी नहेर्नु है, यो भद्र गल्छी नहेर्नु। नानीको आमाहरू भएकोमा यस्तै हो, हाम्रोमा पनि कोठा यस्तै हुन्छ। यहाँ ठुलो बोल्नुपर्छ, नानीहरूको सुन्यो भने कपिराइट लाग्न सक्छ। उसले चाटेको देख्दा त कसम होला मलाई त। हाम्रो आइसमा यसै गर्छ।
खानु मन परेन, खानु मन परेन।
खाने भने खाने अलिकति।
धेरै होइन, अलिकति। आमामा मैले भन्दा धेरै खाएको खाइसक्यो म चाहिँ गफमै यहीँनिर। तर मलाई गम के गम खानु मन पर्दैन, गफ गर्दै झन् यिनीहरूले त खाएकै छैनन्।
मान्छेको जिउ हेरेर कुरा गर न बहिनी।
ए हुन्छ हजुर आमा हजुर। ल ल आजको भिडियो चाहिँ यति भन्दा यहाँ इन्ड गर्न चाहन्छु म होइन।
भुँडी पनि देखाइदिनु एन्ड गर्नुभन्दा।
होस्। ओइ त्यसो नभन न भिडियोमा, तिमी के भएको मुख चुच्चो पार्दै। ल ल गाइस, यस्तै हो हाम्रो ल्याङ ल्याङ, यस्तै हो। इ चोर्नु थालिसकिसक्यो हेर त, आम्मामामामामा चोर्ने।
एक गाँस मात्रै होइन,
यसो गर त, सिन्धुलीको बाटो हो त नि यहाँ त। आम्मामामा
एक गाँस मात्रै होइन।
ए मात्रै। ल ल
त्यो गाँस कट्यो अब हेर।
लु सक्यो बहिनी, राख ल, सक्यो राख।
आधी गाँस मात्रै हो त्यो।
आयो हाम्रो चाहिँ यस्तै हो, बेला बेला हल्का रमाइलो। यति भन्दा आजको भिडियो चाहिँ बाई बाई, आज यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you next vlog.